मिनासन कोन्निचिवा। मिन्ना नो निहोङ्गोको N4 को 29 पाठ दाई 39 खा। सुरुमा मिनिङ हेरौँ हैन। सुरुमा के छ त? ताओरे मास ढल्नु, भत्किनु, खेल भएछिमा हार्नु, जिदोसी। यसको तादोसी चाहिँ ताओसी मास, ढलाउँछु, भत्काउँछु, कसलाई हराइदिन्छु भन्दाखेरि ताओसी मास भनिन्छ। अनि यो पाठमा याके मासको कुरा गरेको छ, जिदोसीको कुरा छ। जल्नु, आगोले केही जल्यो भनेपछि, रिसले जल्नु भयो भनेपछि, घामले डढ्नु भयो भनेपछि हैन, मासु भएपछि रोस्ट ग्रिल गर्यो भनेपछि, अनि बेक भयो भने रोटीहरू अथवा पाउरोटीहरू पाक्यो भनेपछि याके मास भनिन्छ। अनि तपाईँ गर्नुहुन्छ, म के छ त जलाउँछु कसलाई, रिसले जलाउँछु कसलाई, आगोले जलाउँछु, घर जलाइदिन्छु, घाममा आफूलाई सेक्छु भनेपछि याकी मास। अब मासु रोस्ट ग्रिल गर्नु छ भने पनि याकी मास, रोटी पकाउनु छ, पाउरोटी बेक गर्नु छ भने चाहिँ याकी मास। नाराबी मास, लाइन लाग्नु भनेपछि नाराबी मास, लाइन लगाउँछु भनेपछि नाराबी मास। तोरी मास भनेको कट्नु हैन, लाग्न त यससँग ओ पार्टिकल नै लाग्छ, तर यो ओ लागेर पनि जिदौसी हुन्छ हैन, त्यो अब मोमेन्ट हुन्छ नि, त्यही भएर एक ठाउँमा ओ लाग्छ, कट्नु अथवा त्यही त्यो हुँदै जान्छ, हान्नु, त्यो हुँदै अगाडि बढ्नु। सिनिमास भनेको मर्नु। कोताइ मास भनेको एन्सर दिनु, मा जवाब दिनु, क्वेसनको होइन, क्वेसनमा जवाब दिन्छ, त्यही भएर नि पार्टिकल लाग्छ, जवाब दिनु, उत्तर दिनु हुने। आइमास भनेको भेट्नेवाला आइमास होइन, त्योसँग म्याच हुने, फिट हुने, मिल्ने होइन, सुहाउने भनेपछि नि आइमास हुने। उखा गाइमास भनेको सोध्नु, सुन्नु, भेट्न जानु होइन, कसलाई म त्यहाँ आउँदैछु भन्दाखेरि यो खेन्जेको रूपमा युज गरिन्छ। खेन्जेको रूपमा इकिमास, किकिमास, मिमास होइन, मिमास चाहिँ हेर्ने भन्दा नि त्यो भेट्नलाई हेर्नेवाला चाहिँ हेर्ने हुन्छ है। बुचुखारी मास भनेको ठोकिनु होइन, मान्छेसँग ठोकेला, गाडीसँग ठोकेला, मान्छेको विचारसँग ठोकेला, सँगैको तपाईँ कहीँ जम्का भेट होला, त्यसलाई बुचुखारी मास भन्न मिल्यो। खाकी मास भनेको लेख्नेवाला खाकी मास नभएछ पसिना निकाल्नु, कोतर्नु, कोतर्छ नि, कन्याउँछ नि त्यो कोतार्नु, अनि तपाईँले त्यो खन्नुलाई पनि अर्थ लाग्छ। यो पार्टमा चाहिँ पसिना निकाल्नुलाई खाकी मास छ, आस्यो खाकी मास छ। बिक्कुरी सिमास भनेको अचम्मित हुनु, तर्सिनु भयो। गाकारी सिमास भनेको निराश हुनु भयो। आन्सिन सिमास ढुक्क हुनु, तपाईँले राहत महसुस गर्नु भन्दाखेरि आन्सिन सिमास भन्छ। चिकोकु सिमास भने ढिलो हुनु, काम क्लासहरूलाई ढिलो हुँदाखेरि चिकोकु सिमास। त्यसरी नै काम र क्लासबाट तपाईँ छिटो निस्किनु भयो भने सोताइ सिमास हुन्छ। केन्का सिमास चाहिँ झगडा गर्नु, अब मुखले होला हातले होला झगडा गर्नुभयो। रिकोन सिमास भने डिभोर्स गर्नु। सेयो खा सिमास भनेको सेयो खा हो, सिमास चाहिँ सिमास चाहिँ अब पश्चिम भनेको पश्चिम, यो भनेको वेस्टर्न भइहाल्यो, खा भनेको चेन्ज भनेपछि पश्चिमीकरण हुनु, जस्तै पश्चिम जस्तै खाना लुगा यस्तो लगाएपछि सेयो खा सिमास हुने। फुकुचाचु भनेको जटिल मिश्रित भयो। ज्यामा भनेको बाधा अवरोध होइन, जीवनमा होला, बाटोमा होला, काममा होला होइन, अनि अरूको घरमा जाँदाखेरि पनि छिर्ने बेला ज्यामा भन्छ होइन, जस्तै कोठामा छिर्ने बेला ओज्यामा सिमास भन्छ होइन। सिजोरी सिमास पनि भन्छ, सिजोरी सिमासको काम धेरै हुन्छ, तर ओज्यामा सिमास भनिन्छ। खितानाइ भनेको फोहोर अथवा नमिलेको, यता सर्वष्टलाई फोहोर नमिलेको, अब त हेर्दाखेरि अलिकति तर नराम्रो इम्प्रोपरलाई पनि कितानाइ भन्छ। उरेसी भनेको खुसी हर्ष होइन, सुखी भयो। खानासी भनेको निराश दुखी भयो। हाजुखासी भने अपमानजनक लाजमर्दो इम्बेरेसमेन्ट भन्दाखेरि हुन्छ। अनि साइगाई भनेको विपत्ति विनाश प्रकोप भन्छ। हाम्रो जिसिन भनेको भूकम्प भयो। टाइफो समुद्री आदि भयो। खाजी भनेको आग लागि भयो। जिगो भनेको दुर्घटना भयो होइन, प्रकोपहरू हो नि त, आपद विपद हो नि त। अनि ओमी आइछा, ओमी आई भनेको बिहाको लागि केटा अथवा केटी हेर्न जानुलाई चाहिँ ओमी आई भयो। अनि ओमीमाई हुन्छ अर्को, ओमीमाई भनेको हस्पिटल बिरामी भेट्न जानु, फलफुल लिएर अथवा फुल लिएर जान्छ नि त्यो। दाईको अर्थ यो पाठमा शुल्क छ, तिर्ने शुल्क है, अगाडि होइन खपत गरेपछि तिर्ने शुल्क, त्यसको लागेको शुल्क तिर्दाखेरि दाई हुन्छ। अथवा युग पुस्ता जेनेरेसनलाई पनि दाई भन्छ। देनुवा दाई भनेको टेलिफोन शुल्क। गो भनेको नम्बर, मोडल, एडिसनहरूलाई गो भन्छ। रुम नम्बरलाई गौसिचु भन्छ। गौसिया चाहिँ ट्रेनको डिब्बा नम्बर, ट्रेनलाई चाहिँ गो नै भन्छ, ट्रेन नम्बर अथवा ताइफु नम्बरलाई चाहिँ गो नै भन्छ। तर गौसिया भनेको चाहिँ ट्रेनको डिब्बा हुन्छ नि त, ट्रेनमा डिब्बा हुन्छ नि, 15-16 डिब्बा हुन्छ नि, त्यो 11 डिब्बा 12 डिब्बा डिब्बा नम्बर भन्दाखेरि गौसिया भनिन्छ। फुरुन्त भनेको फ्रन्ट डेस्क, स्पेसली होटलहरूको फ्रन्ट डेस्कलाई चाहिँ फुरन्त भन्छ। उकेचुके भनेको फ्रन्ट डेस्क पनि उकेचुके हो, जस्तै कुनै कार्यक्रममा पनि उकेचुके लागेको हुनसक्छ। तपाईँको के छ त रेस्टो तपाईँको के छ त्यो इन्स्टिच्युटहरूमा स्कुलहरूमा पनि फ्रन्ट डेस्क हुन्छ, त्यसलाई उकेचुके भन्न मिल्यो। तारो भनेको टावल, अनि एउटा ओसी बोरी हुन्छ, हात पुछ्ने टावल, अहिले भिजेको कसैको तातो पानीले भिजाएको हुन्छ, सानो भिजेको हात पुछ्नलाई सजिलो हुने टावललाई ओसी बोरी हुन्छ। सेकेन्ड भनेको साबुन भइहाल्यो। अनि अर्को हुन्छ सेन्जाइ, सेन्जाइ डिटर्जेन्ट सरफ हुन्छ नि त, त्यो भाँडा माझ्ने अथवा लुगा धुने हुन्छ नि त्यो। ओजे भनेको धेरै मान्छेहरूको भिडलाई चाहिँ ओजे भन्छ होइन। हितोगा ओइ भन्छ नि त, अन्त हितोगा ओइलाई के छ त ओजे भनेको। त्यसपछि ओचुखारे सामा देशता। अब ओचुखारे सामा जस्तै ओचुखारे सामा देशी त यो पोलाइट भयो, यो सानोले ठुलोलाई भन्दाखेरि हो, ठुलोले सानोलाई भन्दाखेरि ओचुखारे मात्रै भनिन्छ। कुनै पनि काम अथवा केही कुरा सकिसकेपछि ओचुखारे सामा देशता भन्छ। अब काममा म्यानेजर जस्तो छ भने चाहिँ ओचुखारे मात्रै भन्ला, म्यानेजरलाई हामीले रिप्लाई गर्छ ओचुखारे सामा देशता। अब कस्टमरलाई पनि भन्न मिल्यो होइन, केही सर्भिस दिइसकेपछि ओचुखारे सामा होइन भन्न मिल्यो। अनि के हुन्छ भन्दा ठुलोले सानोलाई भन्दाखेरि गोकुरो गोकुरो सामा पनि भन्न मिल्छ। उतोना पनि वयस्क हो, बोलचालमा युज हुने हो। सेजिन भनेको पनि वयस्क अलिक फर्मल भयो। सिकी भनेको समारोह हो, यो पाठमा पढ्नुपर्ने तरिका पनि हुन्छ, फर्मुला पनि हुन्छ, प्रकार पनि हुन्छ। सेजिन सिकी भनेको 20 वर्ष पुगेको वयस्कहरूको लागि जनवरीको दोस्रो सोमबारमा मनाइने पर्व हो जापानमा। इमादेवा भनेको अब अहिले भन्ने भयो, इमादेवा भनेको अहिले पनि भन्ने भयो। तोच्यु भनेको बिचमा, बिच बाटोमा होला, बिच कुरामा होला होइन, बिचमा होला। तोराको भनेको ट्रक। ग्रामर हेरौँ, ग्रामर पनि इम्पोर्टेन्ट ग्रामर छ। अब के छ त टेफम हामीले पहिले 16 पाठमा पढेको हो, त्यो चाहिँ जोड्नलाई पढेको थियौँ। के छ त विशेषण जोड्न होइन, नाउन जोड्नलाई पढेको थियौँ होइन, भवहरू जोड्नलाई अर्को वाक्यसँग जोड्न भनेपछि जोड्न त जोड्नलाई नै हो, तर यसले चाहिँ असर जोड्नलाई पनि युज गरिन्छ। भनेपछि भवको तेफम, नाको तेफम, एजेटिभको कुते, ना एजेटिभ नाउनको ते होइन त। अब कारा पनि त्यसैले हो, कारण हो नि त नि, कारा पनि त्यसैले हो। कारा र तेफममा के फरक छ त भन्ने एउटा कुरो के बुझ्नु भन्दाखेरि तेफमले असर भन्छ, काराले कारण भन्छ। कारण र असर एउटै होइन। भने चाहिँ असर के छ त, यो भएपछि यो हुने सम्भावना हुन्छ, कारण भनेपछि यो हो त्यसैले यो कार्य गर्छु भन्ने हुन्छ। त्यसैले के छ त त्यो तेफम या कारा पछाडि के आउँछ होइन, त्यसले के अर्थ दिन्छ त, के अवस्था दिन्छ, त्यही अनुसारले हामीले तेफम या कारा लगाउने हुन्छ। जस्तै हेर्नु त पछाडिको भागमा के हुन्छ त भुलिस्न हुँदैन भनेपछि तपाईँको इच्छा भएन, गर्छु, खान्छु, गर्न चाहन्छु, गर्ने होइन त गर्नुहोस्, त्यस्तो चाहिँ आउँदैन, अवस्था आउने भयो। जस्तै कस्तो अवस्था आउने भयो त भावना जस्ता क्रिया विशेषण जसको भावना जनाउँछ। बिक्री सुरु अचम्मित भए, आन्सिन सुरु ढुक्क भए, कुमारू समस्यामा परे, साबिसी एक्लो भए, उरेसी खुसी भए, जान्ने निराश भए, यो तपाईँको अवस्था आउने हो नि त, यो त तपाईँको इच्छा होइन नि त। त्यस्तो बेला चाहिँ कारा लगाउन मिलेन। अब N5 लेभलमा चलिरहेको थियो, अब चाहिँ मिलेन। न्युज हो कि चाहिँ बिक्री भएपछि त न्युज सुनेर अचम्मित भएँ, फिलिङ्स हो नि त त्यो होइन, चाहन्छु भने अचम्म हुने, चाहन नचाहने अचम्मित हुने त होइन। खाजो पनि आएन कतै जान्ने साबिसी देश, परिवारलाई भेट्न नपाएर एक्लो छु भनेपछि एक्लोपन त स्वाभाविक कुरा हो, यस्तो गर्न मिलेन। अनि पोटेन्सियल, अब पोटेन्सियल जो हामीले बनाउँछ नि पोटेन्सियल तपाईँको 27 लेसनमा खानु के गर्छ नि, अब खान्छु चाहिँ इच्छा हो, खान सक्छु चाहिँ इच्छा होइन, क्षमता हो। अब खानु के भए पनि के छ त तपाईँको तेफम हुनु पर्यो। ओनाखाका इताको चाहिँ ताबेर आएर पेट दुखेर खान सक्दैन, अब पेट दुखेर खान्न भन्ने भए के छ त पेट दुख्या छ त्यसैले खान्न भन्नुहुन्छ होइन। ओनाखाका इताइ देशका ताबे मासेन हुन्थ्यो। अब पेट दुखेर खान्न भनेपछि के छ त ओनाखाका इताइ देशका र ताबेर आरे मासेन भन्न मिलेन, ओनाखा इताको चाहिँ ताबेर आरे मासेन। अर्को चाहिँ फुकु हानासिका फुकु जाचु चाहिँ योको वाकारी मासेन देश त वाकारी मास आफैमा के छ त खानु के हो, मिए मास खानु के हो, किकोए मास खानु के हो नि त। कुरा अथवा कहानी अथवा कथा जटिल भएर राम्रोसँग बुझ्न सकेन भने। अब हेर्नु के छ त विगतमा भएको अवस्थामा चाहिँ पास्ट पनि त चेन्ज गर्न मिल्दैन नि त, पास्टमा पनि हुँदैन, र पास्ट हुँदाखेरि पनि यो भएर यस्तो भयो त भन्दाखेरि जिको गा आत्ते वासुका ओकुरे त्यसैमा त दुर्घटना भएर बस के छ दुर्घटना भएको छ त्यसैले बस ढिलो भएको थियो भन्न मिलेन होइन, दुर्घटना भएर बस के छ ओकुरे त्यसैमा त ढिलो भइहाल्यो भन्यो। सिकिने ओचित परीक्षामा फेल चिचिनी सिकाएर बुवाबाट गाली खाएको थियो भन्यो होइन त। अब के छ त नाउनको पछाडि दिए आएपछि नाउनले पनि त कारण भन्ने हो। अब जस्तै यो दुर्घटना प्रकोपले गर्दा यस्तो भयो भन्दाखेरि त्यतिखेर दे लगाउने हो। चिछिन्दै बिजुका तारीमा छ भूकम्पले के छ त भवन ढल्यो। अनि यो अब जस्तै यो लगाएर भूतकालको भन्न मिल्छ, भविष्यमा इच्छा चाहना अनुरोध हुन मिल्दैन होइन त। जस्तै के छ त भूतकालको कुरा भन्न मिल्यो होइन, तर तपाईँको भविष्यको इच्छा चाहना अनुरोध चाहिँ भन्न मिलेन होइन त। यो तपाईँको दे लगाएर होइन। बेउकी दे खाइसाउ यासुमी मासी त भन्न मिल्यो, बेउकी दे खाइसाउ यासुमी ताइ देश भन्न बेउकी देशका र खाइसाउ यासुमी ताइ देश भन्नु पर्यो होइन। त्यो भन्नु पर्यो। के छ पास्टको कुरा भन्न मिल्यो तर चाहना कुरा भन्न चाहिँ मिलेन। अब त्यो त नलगाउने भन्यो, कस्तोलाई कारा लगाउने भनेपछि अब देख्ने हाल्नुभयो, जसमा त्यो भोलिसनल भएपछि कारा लगाउनु पर्ने हुन्छ हैन। अब वाक्यको पछाडि भोलिसनल, भोलिसनल भनेपछि इच्छा, आदेश, आग्रह, निमन्त्रणा भयो भने त्यो नलगाएर का लगाइन्छ। जस्तै आबुनाइ देशकारा कि खानी सावरा नै कुदासाई। अब डेन्जरस छ त्यसैले के छ त मेसिनमा नछुनुहोस् भनेपछि त आग्रह गरे हो नि त। यसमा आबुनाकुते कि खानी सावरा नै कुदासाई भन्न मिलेन हैन त। अनि अब यो अलिकति कन्फ्युजन छ, कार्य व्यापार कुरा छ भनेपछि अब अगाडि आउने र पछाडि आउने कुरो वाक्यमा उल्टा आयो भने चाहिँ त्यतिखेर पनि के छ त त्यो लगाउन मिलेन। जस्तै तपाईँले एउटा इक्जाम्पल छ, भोलि बैठक छ त्यसैले आज तयारी नगर्नुपर्छ। बैठक भोलि छ भनेपछि भोलि त भोलि आउँछ, अगाडि त आज आउनुपर्ने हो। तर आज तयारी गर्छु त्यसैले भोलि बैठक छ भन्न मिल्दैन नि त। त्यस्तो अवस्थामा त्यसैले भन्दाखेरि चाहिँ कारा लगाउनु पर्छ, त्यो लगाउनु मिल्दैन। आसिताका खाइगेका आरिमासका के वा जिम्मी सिनाइ त हुन्छ, आसिता खाइगेका आत्ते के वा जिम्मी सिनाइ त भन्न मिल्दैन। जस्तो अर्को इक्जाम्पल, जस्तो तपाईँहरूलाई भोलि जापान जानु छ अनि टिकट त आज काट्ने हो होइन, भनेपछि भोलि जापान आउनुपर्ने हो, भोलिको कुरा भोलि पछाडि आउनुपर्ने हो, आजको कुरा आज आउनुपर्ने हो नि त क्रमअनुसार त त्यसरी आउँदैन होइन। भोलि जापान जान्छु त्यसरी टिकट काट्छु भनिन्छ नि त, अब टिकट काट्छु त्यसरी भोलि जापान जान्छु भन्न त मिल्दैन। त्यस्तो बेला चाहिँ त्यो त्यसैले चाहिँ कारा हो, त्यो होइन। र अर्को कुरा हेर्नुहोस्, नाइदे र नाकुतेमा नाइको तेफम नाकुते हुन्छ, नाइदे हुँदैन। त्यही भएर नाइदे भनेको एउटा कार्य नगरेर अर्को कार्य हो, नाकुते भनेको एउटा कार्य नभएर एउटा अवस्था हो। जस्तै खानेकुरा हेर्नु, आशा गहना ताबे नाकुते ओ नाखाका सुकिमस्ता, बिहानको नास्ता नखाएर भोक लागेको छ भन्यो अवस्था भन्यो नि त, त्यतिखेर के छ त ताबे नाइदे हुँदैन, ताबे नाकुते हुँदैन। ताबे नाइदे लगाएपछि के हुने त गुहान ओ ताबे नाइदे इमा ताबे देछ खाना आशा गुहान नखाएर अहिले खाइरहेको छ भने चाहिँ एउटा कार्य नगरेर अर्को कार्य भएपछि नाइदे हुन्छ, एउटा कार्य नभएर त्यसको असर भनेपछि नाकुते हुन्छ। त्यही भएर नाइ फर्मको ते फर्म कुते हो, दे होइन। नोदे होइन त, अब नोदे भनेको त्यसैले हो, कारा पनि त्यसैले हो, त्यो पनि त्यसैले, त्यो चाहिँ कारणवाला त्यसैले, कारा चाहिँ असरवाला त्यसैले, अनि कार्य भएपछि नोदे भनेको कारा नै हो, तर काराभन्दा पोलाइट हो। अनि यसको फर्मुला छ प्लेन फर्म। प्लेन फर्म कस्तो प्लेन फर्म? ना एडजेक्टिभ र नाउनको दा लाग्ने ठाउँमा ना लाग्ने होइन त। कारा र नो दुईटै कारा, तर काराले सब्जेक्टलाई हाइलाइट गर्दछ भने के छ त नोदेले अब्जेक्टलाई गर्दछ भने के छ त नोदेको प्रयोग गर्यो भने यसले भन्ने मान्छेले सुन्ने मान्छेले नम्रता ल्याउँछ होइन, अलिक सफ्ट हुने भयो। अनि के छ त भन्दाखेरि के ध्यान दिनु भन्दाखेरि बोलचालमा मास नोदे देश नोदे पनि युज गर्न मिल्छ। जस्तै ग्रामरले के भन्छ ताबेरु नोदे भन्ने हो होइन, तर बोलचालमा ताबे मास नोदे पनि चल्छ, पोलाइट नम्र छैन। जस्तै गाक्से नोदे गाक्से नानोदे हो होइन, गाक्से देश नोदे पनि गर्न मिल्छ, किताबले चाहिँ मिल्दैन, किताब त फर्मुला जाने भयो। यसमा चाहिँ भन्नु वातासी वा निहोङ्गो वाकारी मासेन कारा एगोदे हानासिते इताताके मासेन भनेपछि अब यसको ठाउँमा वाकारी मासेनको वाकारा नाइ नोदे एगोदे हानासिते इताताके मासेनका भनेको छ। जापानिज भाषा बुझ्दैन त्यसैले जापानिज भाषा अघि के हुने थियो त काराले सब्जेक्टलाई बिसाउँछ, काराले के भन्छ त सब्जेक्ट बनेपछि के छ त वातासी सब्जेक्ट भयो होइन त, विषय होइन कर्ता हो। अनि नोदेले के छ त अब्जेक्टलाई बुझाउँछ, अब्जेक्ट त निहोङ्गो हो, त्यो सब्जेक्ट अब्जेक्टलाई यस्तो फोकस गर्छ। तपाईँले अहिले यो नबुझेपछि के गर्ने हो त नोदे पोलाइट हो भन्ने हो। अब यो सफ्ट हो भनेपछि नम्रता ल्याउँछ भनेपछि यसो ठाडो आदेश त दिन मिल्दैन होइन, भनेपछि कस्तोमा युज गर्नु त गर नगरमा भन्न मिल्दैन। जस्तै आबु नै देशका र के त के खाने सावर हुन यो ठाडो आदेश हो नगर भने हो, तपाईँको यसो डेन्जरस छ त्यसैले मसिनमा नछौ भने हो। यस्तो बेला चाहिँ आदेश दिया हो, आदेशमा त नम्रता युज गर्नु मिल्दैन, ठाडो आदेश उ गर्ने हो। त्यो भएर त्यतिखेर नदिने त आबु नै नदे के खाने सावर हुन भनेपछि अलिक सुहाएन भन्न मिलेन। ल अब त प्लेन फर्मको ठाउँमा पोलाइटको प्रयोग गर्दा झन् नम्रता ल्याउन सकिन्छ। अब भने हेर्नु त के छ त कोरेकारा खाइगी गा ओवारी मास्कारा नानीका सिचुमनका आरेबा कितेको दसैँ। अब बैठक सकिन्छ, त्यसैले केही प्रश्न छ भने सोध्नुहोस् भन्यो, यो नर्मल पोलाइट हो। यहाँदा पोलाइट गर्नु छ भने के त ओवारी मासको के गर्नु ओआर हुनु गर्नु पर्यो। कोरेकारा खाइगा ओआर हुनु नानीका सिचुमनगा आरेबा कितेको दसैँ भन्यो। अब योभन्दा नि पोलाइट गर्नु पऱ्यो पछि के त खाइगा आरिमास नोदे नै गर्नु पऱ्यो, ओवारीमा सरी खाइगा ओवारी मास नोदे नानीका सिचुमनका आरेबा कितेको दसैँ। यो कुरा चाहिँ बुझ्नु भयो होला। ल हाम्रो के छ त 29 पार्टको ग्रामर मिनिङ र ग्रामर सक्यो। ल मितेको चाहिँ आरिगातो गोजाइमासु। सुगेर समादेश सुकिन दोगा ते आइमास्यो।